खनाउने। ए बवाल बवाल।
Hello guys, welcome back my YouTube channel. तपाईँहरूलाई चाहिँ आज म डे 3मा चाहिँ ब्रेड बनाएर देखाउने छु होइन। अनि म पनि अब सिक्ने क्रममा छु नि त, अनि मलाई कति धेरै कुराहरू आउँदैन, अलिअलि कुराहरू चाहिँ अब मैले यहाँ बनाएको देखेर नि जानिरहेको छु। अनि तपाईँहरूलाई चाहिँ अब के कस्तो हुन्छ म आज आफ्नै हातले बनाएर देखाउने छु ब्रेड। अनि हामी कसरी बनाउनेछौँ भनेर पनि तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरू हेर्दै गर्नुहोला अनि साथ सपोर्ट गर्दै गर्नुहोला। साथीहरू, अब चाहिँ म ब्रेड बनाउनको लागि चाहिँ यो भाँडामा पिठोहरू राखेर चाहिँ अब ब्रेड बनाउनको लागि चाहिँ के के युज हुन्छ भनेर चाहिँ तपाईँहरूले यसमा देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ अब हामीले चाहिँ यसमा घोल्नुपर्ने हुन्छ पिठो होइन, अब धेरै मात्रामा हुन्छ, त्यही भएर चाहिँ हामी हातले मिच्न सक्दैनौँ अनि हातले मिचे पनि राम्रो हुँदैन ब्रेडको लागि, धेरै मिच्नुपर्छ। त्यस कारणले हामी चाहिँ यस यता देखाउनु त यो मेसिनबाट चाहिँ, यो मेसिनमा चाहिँ हामी घोल्नेछौँ यसलाई राखेर होइन। यसबाट अब हुन्छ, म तपाईँहरूलाई देखाउन जाँदैछु के के हाल्ने भन्ने कुरा।
पहिला यो लाउनुपर्छ, एप्रोन लगाउनुहोस्।
मैले चाहिँ यो पिठो हाल्न लागिरहेको छु यता, यो पिठो हालेँ। अब
तपाईँको फेरि मैले नै चिनी हाल,
अब के हाल्नु? चिनी यता देखाउनु, यता देखाउनु, यता देखाउनु न।
त्यो हाल्नु पर्दैन क्या, त्यो सबै देखाउनु पर्दैन क्या।
मैले यो कसरी बनाउने भन्ने कुरा सबै देखाउनु।
चाहिँ चिनी हाल्न तयारी हुँदैछ यहाँ, चिनी हाल्न
चिनी कति हो? चिनी
300।
300। अब फेरि के गर्नु
भइसक्यो।
मैले चाहिँ अहिले पिठो हालिसकेँ, अब चिनी हाल्दैछु होइन। अब पिठो हालिसकेपछि चिनी पनि हाल्नुपर्छ केही मात्रामा, त्यही भनेर म चाहिँ पिठोमा चिनी हाल्दैछु। मैले चाहिँ चिनी हालिसकेँ, अब नुन पनि हाल्नुपर्छ। सो अब नुन हाल्दैछु म चाहिँ होइन। मैले चाहिँ अब बुलेटिन हाल्न लागिरहेको छु, बुलेटिन पनि चाहिन्छ ब्रेडमा। सो मैले चाहिँ यस हाल्न लागिरहेको छु अब यसमा। मैले चाहिँ अब यो इन्प्रुभर हाल्न लागिरहेको छु। मैले चाहिँ इन्प्रुभर हाल्न लागिरहेको छु होइन। अब यो पनि हाल्नुपर्छ नि त, कति होइन। मैले चाहिँ अब पानी हाल्न लागिरहेको छु यहाँ। अलिक माथि भयो। मैले चाहिँ यहाँ सबै सामानहरू हालिसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ म यो मेसिनमा फिट गरेर चाहिँ अब यसलाई घोल्न लाउँदैछु। अब यो तल छ होइन, यो चाहिँ अब तल राम्रोसँग फिट्दैन नि त, अनि यसलाई चाहिँ अलिक माथि उचाल्नुपर्छ। त्यसलाई चाहिँ यो घुमाएर चाहिँ म माथि उचाल्छु होइन, त्यो द्वारा चाहिँ माथि उचालिन्छ।
घुमाउ घुमाउ घुमाउ। खाएको भात निकाल,
खाएको भात त फाटिसक्यो,
हिजो बेलुकाको भात त निकाल न,
हिजो बेलुका म यो भातै खाइनँ।
किन नखाएको त?
ए
भयो भयो भयो। अब एक नम्बरमा लगाऊ पहिला, फ्याट्ट एक नम्बर हो, एक नम्बर।
अब मैले यो चाहिँ 1 होइन, यो
ठ्याक्क। अब वान तल जान न, वान हेर न, वान हो त नि, वान लेखेको छ।
हो। ए अब चाहिँ
अब अन गर। अब यो घोलिन्छ।
अब यो भाँडा चाहिँ हाम्रो पिठो मुछिसकेर हाल्ने भाँडा हो होइन। पिठो मुछिसकेर अब कति कति राख्ने भनेर। अनि यसमा चाहिँ हामीले पहिला पिठो हाल्नुभन्दा पहिला तेल लाउनुपर्छ होइन, किनकि यसमा त्यो पिठो गएर नटाँसियोस् भनेर। अनि यो तेल लगाइसकेर सबैमा तेल लगाइसक्नुपर्छ। अनि तेल लगाइसकेपछि चाहिँ पिठो अब हाल्नुपर्छ। त्यो मुछिसकेको त्यो चाहिँ कसरी हाल्ने भनेर अहिले देखाउँदै गर्छौँ होइन। अनि अहिले चाहिँ हामी यसमा चाहिँ तेल लाउन जाँदैछौँ। तेल चाहिँ हामीले यो यसरी लगाउने गर्छौँ यसमा चाहिँ। अब यो भाँडाहरू चाहिँ अब अलिक कालो छ, तर कालो हुनुहुन्छ होला सायद तपाईँहरू, यस्तै हो भाँडा नै।
किनकि यो चाहिँ ओभनमा हुने भएको कारण सफा गरे पनि कालै भइहाल्छ, त्यसैले यो भाँडामा अब हामी ब्रेड बनाउँदैछौँ। मस्त भइसक्यो। अब यस्तो हुनुपर्छ क्या यो।
सानो सानो ढिलो गऱ्यो भने हुन्छ क्या। टाँसिने जस्तै टाँसिने। सबै सिकाएको जस्तै भएन, एकदम स्क्रिप्टेड भयो क्या। मैले भनेको जुन ओरिजिनालिटी भएन, मेरो भिडियो चाहिँ हो स्क्रिप्टेड भयो, जस्तै यति यति यति। मैले चाहिँ अलिकति स्क्रिप्टेड भिडियो जस्तो भयो। बोल्दै गरेको एउटा हो भनेर बोल्नु बोल्नु पर्ने। बोल्दै गरौँ न, बोल्दै गरौँ न, त्यो अब खिच्नु न खिच्न। धेरै फ्याँच्न तान्नु न, धेरै च्यात्यो। बिस्तारै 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 बिस्तारै, बिस्तारै बिस्तारै हो, त्यो बिस्तारै रोल गरेको बिस्तारै। हो, यो सिकाएको राख्नु पाइन्न होला, होइन? हो नि, मैले सोचेको अर्कै। हो, त्यसरी रोल गर्ने, बिस्तारै तलबाट छेल्ने, माथिबाट होइन, तलबाट छेल्ने हो। अँ भयो, त्यस्तै हो। उल्टो पारेर हाल्नु यो फेरि त्यस्तै आउँछ। यसलाई चाहिँ सिल पनि बनाउनुपर्छ, यसरी हो, यता तलबाट यसो गर्ने हो, यसरी यसरी गर्ने हो। अब यसरी अलिकति यो फुल्यो, यो जस्तो भयो त्यस्तै आउँछ, एउटा राख हाल। होइन, छ ए हो, त्यसमा हो। धेरै गर्नु पर्ने, यताउता गरिहाल्नु, यहाँ मार्नु पर्दैन। सट हालेर यता मार, उता मार, फेरि टाँसिन्छ अहिले। मार्ने हो, अनि त्यसपछि गोल बनाएर बिस्तारै बिस्तारै उठाउन, बिस्तारै बिस्तारै उठाऊ, बिस्तारै बिस्तारै। जति राम्रो भयो त्यति राम्रो आउँछ। पचास कुचो भयो भने पचास कुचो आउँछ। तलबाट छिर्ने हो भनिरहेको छु त। हो, त्यसरी यसो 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 हो। भयो भयो भयो, त्यस्तै हो। गर्दा गर्दै जाने कुरा हो यो कुनै यो कुरा त होइन, तर भनेको चाहिँ अगाडि चाहिँ मान्नु पऱ्यो। उता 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 भयो। अब ब्रेडको राख न, कता कता पल्न पाएन, पल्टाउने पल्टाइ आउँछ त नि। बिस्तारै उछाल्ने हो, बच्चा जस्तो हो यो। अब भयो, अब बन्द गर्ने। उता ठोक्ला फेरि ठोक्ला। अँ भइरहेछ भइरहेछ, त्यो चाहिँ यति फुल्न राख्नुपर्ने हुन्छ। ल
छ त्यही त।
हामीले चाहिँ यो सबै यसरी हालिसक्यौँ यता हालिसक्यौँ। अब यसलाई चाहिँ हामीले यसरी कुकुरे सबै कुकुरे छोड्नुपर्छ अनि केही समय राख्नुपर्छ, किनकि यो फुलेर आउँछ। अनि फुलेर आइसकेपछि तपाईँको यस ओभनमा, यता ओभन देखाउनुहोस् त, यो ओभनमा चाहिँ हामीले पकाउने हो, त्यो सबै देखाउनेछौँ, हेर्दै गर्नुहोला।
यो चाहिँ फुल्नलाई राख्नुपर्ने हुन्छ। ल
साथीहरू, हाम्रो चाहिँ ब्रेड यता फुलेर उँभो आइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ यत्रो माथि आइसकेको छ। अनि हामीले चाहिँ अब यो पकाउनको लागि चाहिँ ओभनमा हामीले यहाँ उयो गर्नुपर्छ, हिट लाउनुपर्छ। अनि हिटमा चाहिँ तपाईँको 190 180 पुऱ्याएर मात्रै योमा चाहिँ यहाँ राखेर पकाउनु पर्छ। अनि 30 मिनटको टाइममा पाक्छ। अनि पाकिसकेपछिको चाहिँ तपाईँलाई भिडियोमा देखाउनेछौँ। गाइस, यो चाहिँ अब रेडी भइसकेको छ, यहाँ पनि हिट भइसकिसकेको छ। अब यसलाई चाहिँ ओभनमा हामीले यसरी राख्नुपर्छ। तपाईँको बिस्तारै नहल्लाइकन तलमाथि नहल्लाइकन यसरी राख्नुपर्छ।
ल, हात खोल। अब चाहिँ यहाँ यो पकाउनलाई रेडी गरेर हाल्दैछ। यहाँ चाहिँ मेरो लागि भिडियो काम लाग्छ। त्यसो पारेर के गर्नुपर्छ? बोल्नु पर्यो होला त नि, बोल्दै गरेर राम्रो। बिस्तारै बिस्तारै यो दिनु सक्छ। धेरै टाइट टाइट नराखौँ, त्यो बिचमा राख। त्यसरी मात्रै गरेको धेरै भित्र नहाल है, त्यो चाहिँ हो। अब बन्द गर्नु। भयो भयो, बन्द ओभर भइसक्यो त्यो। अनि खोइ त्यसो गरी त्यसरी त्यसरी गर्नुपर्ने हुन्छ। सिटी बल्छ। आजको लागि भिडियो
निकालेको पनि देखाउनेछौँ के कस्तो हुन्छ आजको हाम्रो मेहनतको फल, हेर्दै गर्नुहोला।
अब चाहिँ पाकेको छ।
हाम्रो चाहिँ ब्रेड पाकिसक्यो, अब चाहिँ म हेर्न गइरहेको छु।
त्यहाँ ड्याक ड्याक छ त।
ब्रेड चाहिँ
अब खनाउने। ए बल बल लगभग लगभग पाकिसक्यो। ल ल उता राख्ने, ल उता लगेर राख्ने हो त्यहाँ।
टक्क तान्ने। अब यहाँ निकालिसकेको छ। अब यहाँ अर्को निकाल्दैछ, यस्तो धेरै छ, सबै निकाल्नु पर्ने हुन्छ। अब यस्तै हो, बिगेन बुढाबुढीको अब यस्तै खेलेकै भिडियो आउँछ। रमाइलो रमाइलो गरेको होइन। त्यो गर्मीले गर्दा आजभोलि काम गर्न सकिरहेको छैन वास्तवमै होइन। वास्तवमै अब दुःख त लागेको छ नि काम गरिदिएपछि। चारैतिर छ। ए धेरै त्यसो गर्नु मिल्दैन, त्यसो गर्ने भक्तिनको हुन्छ, बसिसक्यो बसिनै सक्यो, होटाउनु पर्छ। अब सर ठ्याक्कै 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 न हो, के हुन्न त्यस्तो बनाए चाहिँ। हो, थोरै उठेछ, धेरै ढान्ने पनि बिस्तारै टक टक पारेर गर्नुपर्ने हुन्छ। बनिरहेको छ त्यो पनि यता।
त्यो डन्डी तान न, डन्डी तान न, हातले हो त्यसरी, तर तान हो, तान न, हो तान हो, कस्तो पावर छैन कि बाटै छैन हो, त्यसो तान्ने हो, आयो नि त, त्यसो तान्ने हो। त्यसै छ ल, राख्ने पाकिसक्यो ल। Thank you so much guys, फेरि हेरेर होला। अब बनिसक्यो ब्रेडहरू, लगभग अब खाना गरेर चाहिँ भइहाल्नु अब यति नै हो। Thank you so much, bye bye. अब स्पन्ज हाल्ने भनेको है, त्यो अन्नै नयाँ भइदियो त कहिले चाहिँ होइन, मम्मीले भ्याउने मेरो भाइले राम्रो आयो। अस्ति त्यो ठ्याक्कै त्यो स्टिक कारण हो किन नि गर्दैन यो साइड बिस्तारै बिस्तारै। अर्को साइडमा हान न, एक साइड हान्नु त हुन्न त नि। हो, अब खाना आज खबर खाना अलिक खाना। ए आउँदैछ आउँदैछ आउँदैछ। आहा च्याप्पे यार फेरि। धेरै नखिच्नु है भयो।
फाइनली गाइज, मैले चाहिँ ब्रेड बनाइसकिसकेँ। मेरो ब्रेड चाहिँ आजको ब्रेड यस्तो भएको छ। अनि यो ब्रेड बनाउँदा बनाउँदा अब म चाहिँ असिन पसिन भइरहेको छु कि। अनि अब तपाईँहरूले चाहिँ अब हेरिसक्नुभयो मेरो ब्रेड चाहिँ अब यस्तो भएको छ। के कस्तो लाग्छ आजको दिनको अब ब्रेड बनाएको? केही कुरामा अब अपुग हुनसक्छ अथवा मैले नजानेको पनि हुनसक्छ होइन। अनि तपाईँहरूलाई अब जान्ने बुझ्नेहरूले चाहिँ अब केही मेरो भिडियोमा केही कमी कमजोरी छ भने भनिदिनु होला, राम्रो भने राम्रो, नराम्रो भने नराम्रो। अनि सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अनि यस्तै यस्तै भिडियो लिएर चाहिँ म तपाईँहरूको सामने दिनकै आउनेछु। अझै भोलि अरू अरू बनाउनेछु। अनि अझै अब आज यस्तो भयो, भोलि योभन्दा राम्रो पनि बनाएर आउनेछु, देखाउनेछु तपाईँहरूलाई। अब नि तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि नै मेरो भिडियो राम्रो हुँदै जानेछ, भिडियो प्लस काम पनि। Bye bye guys, thank you.
तिम्रो भन्दा चाहिँ।